32 देशका 667 प्रतिस्पर्धामा चम्किए नेपाली विद्यार्थी। हेटौँडाका सफल कुमालले ताइवानमा जिते चौथो स्थान। अन्तर्राष्ट्रिय वैज्ञानिक मञ्चमा फेरि एकपटक नेपालीको नाम चम्किएको छ। गत फेब्रुअरी 2 देखि 7 सम्म ताइवानको राजधानी ताइपेईमा सम्पन्न प्रतिष्ठित ताइवान अन्तर्राष्ट्रिय विज्ञान मेला TISF 2026मा हेटौँडाका युवा विद्यार्थी सफल कुमालले ऐतिहासिक सफलता हासिल गरेका छन्। हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा कक्षा 11मा अध्ययनरत सफल कुमालले आफ्ना प्रतिस्पर्धीहरूलाई उछिन्दै सफलताको प्रोजेक्ट साइरन अफ होपले इन्भाइरोमेन्ट इन्जिनियरिङ विधामा चौथो स्थान हासिल गर्न सफल भएका छन्। यस मेलाको आयोजक संस्था NTSEC का अनुसार TISF को मुख्य उद्देश्य युवा वैज्ञानिकहरूमाझ नवीन सोच र आविष्कारको संस्कृतिलाई बढाउ दिनु हो। यस मेलाले विद्यार्थीहरूलाई आफ्नो अनुसन्धान प्रस्तुत गर्ने मञ्च मात्र नभई साइन्स टुर र कल्चर एक्सचेन्ज जस्ता कार्यक्रमहरू मार्फत विभिन्न देशका विद्यार्थीहरूसँग ज्ञान आदान प्रदान र बलियो अन्तर्राष्ट्रिय नेटवर्क बनाउने सुनौलो अवसर प्रदान गरेको एस्ट्रोनोभा फाउन्डेसन नेपालका अध्यक्ष किशन बास्तोलाले जानकारी दिएका छन्। यस्तै मञ्चमा हुने आपसी अन्तर्क्रियाले विद्यार्थीहरूलाई विश्वव्यापी समस्याको सामूहिक समाधान खोज्न र एकअर्काको सांस्कृतिक एवं प्राविधिक बुझ्ने महत्त्वपूर्ण भूमिका खेल्ने उनले बताएका छन्। यस वर्षको भेला निकै प्रतिस्पर्धात्मक थियो। 32 देश र 667 क्षेत्रको शिक्षक तथा विद्यार्थीहरूको सहभागिता रहेको यस महाकुम्भको फाइनलमा कुल 231 वटा परियोजनाहरू छानिएका थिए, जसमा ताइवानका 170 र अन्य देशका उत्कृष्ट 61 वटा अन्तर्राष्ट्रिय परियोजनाहरू बीच कडा प्रतिस्पर्धा भएको थियो। अमेरिका, जापान, रसिया, स्विजरल्यान्ड जस्ता शक्तिशाली राष्ट्रहरूका प्रतिभावान विद्यार्थीहरू सहभागी यो मेलामा नेपालका सफल कुमारले आफ्नो क्षमता प्रदर्शन गरेका हुन्। एस्ट्रोनोभा फाउन्डेसन नेपालद्वारा सञ्चालित हेटौँडा अनुसन्धान तथा आविष्कार केन्द्रको सहयोगमा तयार पारिएको सफलको प्रोजेक्ट साइरन अफ होपले विशेष गरी मनसुनको समयमा हुने पहिरोको पूर्व सूचना दिने प्रविधिको विकास गरेको छ। यो प्रविधिले माटोको चिस्यान र पहाडको अवस्थालाई निगरानी गरी सम्भावित दुर्घटना हुनु अगावै समुदायलाई सचेत गराउँछ। गणित, भौतिक विज्ञान, रसायन विज्ञान र कम्प्युटर विज्ञान सहित 13वटा विभिन्न वैज्ञानिक विधामा केन्द्रित यस मेलामा सफलले इन्जिनियरिङतर्फ देखाएको यो नतिजा नेपालको लागि गौरवको विषय हो। विगत 3 वर्षदेखि नेपाली युवा प्रतिभालाई विश्व सामु पुर्याउँदै आएको एस्ट्रोनोभा फाउन्डेसनको लागि पनि यो निकै ठुलो उपलब्धि हो। सीमित स्रोत र साधनका बावजुद पनि अन्तर्राष्ट्रिय मञ्चमा सफल कुमारले प्राप्त गरेको यो गौरवमय उपलब्धिले के स्पष्ट पारेको छ भने यदि सरकारले उचित वातावरण र लगानीको सुनिश्चित गर्ने हो भने हाम्रो युवाहरू विश्वलाई नै नेतृत्व गर्न सक्षम छन्। नेपाली युवाहरूमा प्रतिभाको कमी छैन, कमी छ त केवल अवसर र सही मार्गदर्शकको। अब प्रश्न उठ्छ, स्थानीय सरकार र प्रदेश सरकारले यस्ता अनुसन्धान केन्द्रलाई केवल सस्तो आश्वासनमा अल्झाइरहने कि उनीहरूको दिगो सञ्चालनको लागि जिम्मेवार बनेर ठोस आर्थिक लगानीको सुनिश्चित गर्ने? हाम्रा प्रतिभाहरूलाई देशमै रोक्न र यस्ता आविष्कारहरूलाई गाउँ गाउँसम्म पुर्याउन र विद्यालय स्तरदेखि नै विद्यार्थीहरूमा अनुसन्धान संस्कृतिको विकास गर्न जबरजस्त अब ढिला नगरी सरकारले अनुसन्धान र विकासमा आफ्नो बजेट र प्राथमिकता अनिवार्य रूपमा केन्द्रित गर्नै पर्छ। बधाई छ सफल कुमाल अनि हेटौँडा अनुसन्धान आविष्कार केन्द्र र हामी सबै नेपालीलाई।